मुकुल ढकालको चरित्र हेर्नुहोस्, यो छेपारो चरित्र होइन
उहाँ कोहीबाट परिचालित हुनुहुन्छ?
हो कि भन्ने शङ्काको सुविधा लिन सकिन्छ। यति बेला रवि लामिछाने कमजोर अवस्थामा छन्, यति बेला म पार्टी कब्जा गर्न सक्छु, पार्टीभित्र कु गर्न सक्छु र म पार्टीको शीर्ष नेता हुन सक्छु भन्ने भ्रमका कारणले उहाँले यसो गरेको हुन सक्छ। 2 वर्षसम्म उहाँ के हेर्दै हुनुहुन्थ्यो त यदि पार्टी सभापतिको दोहोरो पासपोर्ट छ भने? 2 वर्षसम्म उहाँ के हेर्दै हुनुहुन्थ्यो यदि पार्टी आर्थिक रूपमा अपारदर्शी भइरहेको थियो भने? जुन रुखमा, जुन वृक्षको टुप्पामा आफू बसेको छ त्यही वृक्षको फेद काट्ने कालिदास चरित्र जस्तो, कालिदासभन्दा पनि यो त महाकालिदास चरित्र हो। आज उहाँले के भन्नुभयो अस्ति? रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ म भन्नुभयो नि। तपाईँ रवि लामिछानेसँग जोडिनुभन्दा पहिले मुकुल ढकाल भन्ने पात्रलाई चिन्नुहुन्थ्यो? म पनि परिचित थिइनँ। को थिए मुकुल ढकाल? उहाँ त जहाँ गयो त्यहीँ झडप हुन्थ्यो सर। राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक क्रियाकलाप 100% पारदर्शी छ। जो कोहीले पनि वनस्थली पार्टी कार्यालयमा पुगेर सूचनाको हक माग्ने अधिकार छ। कुन शीर्षकमा कति आम्दानी भयो, कहाँबाट आयो र कति खर्च भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको अडिट रिपोर्ट हेर्ने, त्यहाँका आर्थिक विवरणहरू हेर्ने जो कोहीलाई पनि अधिकार छ, किनकि जनताले निर्माण गरेको पार्टी हो। मेरो विचारमा केपी ओलीलाई कम्फर्टेबल हुने गरी सरकार बन्छ, किनभने उनी असाध्यै धुरन्धर खेलाडी हुन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ऊ यदि सच्चिन सुध्रिन चाहन्छ भने उसलाई पार्टीमा फर्किने बाटो अझै खुल्ला राख्नुपर्छ भनेर पार्टी सभापतिले भन्नुभयो र त्यसमा अधिकांश केन्द्रीय सदस्य साथीहरू सहमत हुनुभयो। त्यसपछि उहाँलाई 35 दिने पुनरावेदनको अवसर प्रदान गर्यो केन्द्रीय समितिको बैठकले। तर म यसमा सन्तुष्ट छैन। मेरो विचारमा शरीरको कुनै अङ्गमा गहिरो चोट लाग्यो र त्यसको विष सारा शरीरमा फैलिने सम्भावना छ भने त्यस्तो चोटलाई नासुर भनिन्छ फारसी भाषामा। त्यो नासुरलाई काटेर फाल्नुको विकल्प हुँदैन।
भनेको त्यो 35 दिनको अवसर पनि दिनुहुन्न भन्ने तपाईँको धारणा?
मेरो व्यक्तिगत मत हो, तर पार्टी सभापति लगायत अन्य साथीहरूले भन्नुभयो कि उहाँको ऐतिहासिक योगदान छ पार्टी निर्माणमा।
रमेश प्रसाईले भनेकै भरमा रवि लामिछानेले कारवाही गरेका हुन् त?
होइन, यहाँ कतिपयलाई कन्फ्युजन छ कि मुकुल ढकालको कारबाहीको सन्दर्भमा नि। कतिपयले कस्तो भाष्य फिजाउने प्रयास गरिरहेका छन् भने मिसइन्फर्मेसन कि पार्टीलाई सुझाव दिएको आधारमा, आलोचना गरेको आधारमा, प्रतिवेदन ल्याएकै आधारमा मुकुल ढकाललाई कारबाही गरियो भन्ने असाध्यै गलत भाष्य छ। यो कस्तो भने नि, एउटा गाउँमा बस चलाउने चालकलाई मापसे गरेर बस चलाउँदा ट्राफिक प्रहरीले पक्राउ गर्यो। अब प्रश्न के सोधिँदैछ भने गाउँमा बस चलाउनेलाई समाउने हो, बस चलाउनु त राम्रो हो नि, बस चलाउनु त राम्रो हो कि, तर मापसे गरेर बस चलाएको कारणले पो कारबाही गरिएको हो त। माकुरा प्रवृत्ति उहाँले प्रदर्शन गर्नुभयो भनिन्छ, माकुराले आफ्नै जननीलाई पनि खाइदिन्छ भनेर भोक लागेको बेला। सस्तो लोकप्रियताको भोकले चिप हिरोइजममा जसरी उहाँ लाग्नुभयो त्यो अराजकता स्वीकार्य हुन सक्दैन र त्यसको आधारमा पो उहाँलाई दण्डित गरिएको हो त। फेरि अर्को कुरा, जुन उहाँले सुरुमा त्यो प्रतिवेदनलाई मिडियामा छताछुल्ल पार्नुभयो त्यो नै गैर जिम्मेवार थियो मेरो बुझाइमा, किनभने कुनै पनि राजनैतिक दलका आन्तरिक साङ्गठनिक प्रतिवेदनहरूको विषयमा पहिला त्यो दलभित्र छलफल हुन्छ नि, होइन? त्यसपछि विचार विमर्शबाट, मन्थनबाट, चिन्तनबाट परिपक्व भएपछि पो सार्वजनिक गर्ने हो त संशोधनसहित। पार्टी सभापतिले पनि त आफ्नो राजनीतिक प्रतिवेदन जलेश्वर बैठकमा प्रस्तुत गर्नुभएको हो नि त। मलाई यही भएर अति धेरै आश्चर्य लाग्छ कि मेरो पार्टी सभापतिको सबभन्दा ठुलो कमजोरी नै यही हो कि उहाँ इमोसनल हुनुहुन्छ, उहाँ अन्धो प्रेम र विश्वास गर्नुहुन्छ। वास्तवमा नेतृत्व निर्मम हुनुपर्छ, कठोर हुनुपर्छ। सयौँ शिकायतहरू मुकुल ढकालको विषयमा सभापति समक्ष साथीहरूले गर्ने गर्थे। उहाँ असाध्यै अनप्रेडिक्टेबल पात्र हुनुहुन्थ्यो। हिजो पनि उहाँको क्षुद्र व्यवहारको विषयमा उहाँले बोल्ने गरेका असाध्यै अप्रत्याशित कुराहरूको विषयमा सभापतिसँग कैयौँ पटक साथीहरूले गुनासो गर्दा पनि ती कमजोरीहरूलाई मुकुल ढकाल संस्थापक महामन्त्री हो भनेर र रवि लामिछानेको प्रिय पात्र भएकै कारणले गर्दा नजरअन्दाज गरिन्थ्यो। कमलजी, अस्ति बैठक हुँदा पनि रवि लामिछानेले, मेरो पार्टी सभापतिले मुकुल ढकालप्रति प्रेम दर्शाउनु भयो, मैले अघि पनि उल्लेख गरिसकेँ। अब आज मुकुल ढकालको चरित्र हेर्नुहोस्, यो छेपारो चरित्र होइन, अनायासै रङ बदलिरहने। 2 वर्षसम्म उहाँ के हेर्दै हुनुहुन्थ्यो त यदि पार्टी सभापतिको दोहोरो पासपोर्ट छ भने? 2 वर्षसम्म उहाँ के हेर्दै हुनुहुन्थ्यो यदि पार्टी आर्थिक रूपमा अपारदर्शी भइरहेको थियो भने? पार्टीभित्र सबैभन्दा बढी शक्तिको अभ्यास कसले गर्यो? पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो।
सत्ता लिप्सामा लागे भन्नुभयो नि उहाँले। पार्टी सरकारमा जानुपर्छ भनेर सबभन्दा बढी वकालत गर्ने पात्र नै मुकुल ढकाल हो।
ए भनेको सरकारमा नजाउँ भन्दा नि उहाँले जानैपर्छ भन्नु।
अनि कहाँ मलाई उहाँले कन्भिन्स गराउनु भएको, मैले सरकारमा जानु उचित होला र यिनीहरूले काम गर्न दिन्छन् र यो संरचनामा काम गर्न सम्भव छ र भन्दा जानुपर्छ नि। एउटा राजनीतिक दल सत्ताबाट भागेर हुन्छ, जनताले सत्तामा जानलाई मत दिएको भनेर औपचारिक र अनौपचारिक मञ्चहरूमा कन्भिन्स गराउने नै मुकुल ढकाल हो, पैरवी गर्ने नै मुकुल ढकाल हो पार्टी सरकारमा जानुपर्छ भनेर।
तर हेर्नुहोस्
अनि आफै तस्कर हुने, आफै प्रहरी हुने।
अहिले त शेरबहादुर, प्रचण्ड, ओली भन्दा कम भएनन् रवि भनिसके।
मैले तपाईँको यही गरिमामय च्यानल मार्फत धेरै पटक दोहोऱ्याएको छु, उनीहरू र हामीमा आकाश जमिनको फरक छ। उनीहरूका लागि सत्ता गन्तव्य हो, राजनीतिको साध्य उद्देश्य नै सत्ता हो। हाम्रा लागि सत्ता साधन हो, गन्तव्य सेवा हो, गन्तव्य सुशासन हो, गन्तव्य समृद्ध राष्ट्र निर्माण हो। उनीहरूका लागि पो रुटिन जब हो त, पानी पँधेरो हो त, सरकारमा गइरहन्छन् आइरहन्छन्। हाम्रा लागि त राजनीतिक जीवन मरणको प्रश्न हो नि।
तर यो घटनाले जस्तो रविजीको दोहोरो पासपोर्टको कुरा उहाँले फेरि ल्याइदिनु भयो, हुन त यो कुरा जनताले अर्थात् अन्य पार्टीका कार्यकर्ताहरूले चाहिँ भ्रम छरिरहेकै थिए, रविको दोहोरो पासपोर्ट छ, दोहोरो पासपोर्ट छ भन्ने। त्यही कुरा उनले दोहोऱ्याए। यो खास पत्रकार सम्मेलनमा उनको आफ्नो भावुकता बाहेक केही देखिएन, रविप्रतिको आक्रोशता बाहेक त केही देखिएन। तर मुकुल आफैले
सर वास्तवमा होइन, त्यो पत्रकार सम्मेलन नै थिएन, उहाँ एकहोरो रेडियो जस्तो बजेर बिदा हुनुभयो। वान वे कम्युनिकेसन भयो त्यहाँ, क्रस क्वेसन गर्ने अवसर प्राप्त गरे त पत्रकारहरूले। प्रश्न त उहाँको व्यक्तित्वको विषयमा, कार्यशैलीको विषयमा, आचरणको विषयमा कैयौँ प्रश्नहरू थिए होला नि, तर ती प्रश्नहरू सोध्ने अनुमति त उहाँले कसैलाई पनि दिनु भएन।
दर्जनौ थियो।
केवल वान वे कम्युनिकेसन मात्रै भयो। यो उहाँको फितरत हो, उर्दूमा फितरत भन्छन् यसलाई। यो नै उहाँको नैसर्गिक विशेषता हो कि उहाँमा अहम ब्रह्मास्मि भन्ने स्वभाव छ। उहाँका लागि उहाँले बुझेको नै अन्तिम सत्य हो। हामीले त 2 वर्षदेखि झेल्दै आएका छौँ। दर्शकले, आम जनता जनार्दनले पो बल्ल देख्दै हुनुहुन्छ त उहाँको चरित्र।
तपाईँ त्यो 2 वर्षदेखि झेलेको त्यो चरित्र किन यत्रो बेरसम्म राख्नुभयो त? ल मुकुल यति गलत रहेछन् भन्ने मुकुललाई पहिले कारवाही गर्न किन सक्नु भएन त? यो पनि त तपाईँहरूको कमजोरी भयो।
होइन, हामीलाई सधैँ के विश्वास रह्यो भने यो मान्छेको नियत गलत हुन सक्दैन।
उहाँले जसरी नै
स्वभावमा कमी कमजोरीहरू भए पनि पार्टीप्रतिको समर्पण र देशप्रतिको प्रेम अगाध छ भन्ने हामीलाई दृढ विश्वास थियो। मलाई आज पनि यदाकदा विश्वास छ। म आज पनि मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्केर आउने सम्भावना देख्छु। तर उहाँले जुन प्रकारको असाध्यै असभ्य चरित्र, कहिलेकाहीँ कस्तो हुन्छ भने नि, वास्तवमा यो मेरो नेतृत्वले गरेको एउटा गल्तीको परिणाम पनि हुन सक्छ कि बालकको हातमा AK-47 सुम्पिनु हुँदैन के कहिल्यै पनि। एउटा मान्छेलाई असाध्यै धेरै शक्तिशाली बनाउनुको परिणाम हो। यसबाट मेरो पार्टी नेतृत्वले पनि शिक्षा लिनुपर्छ। आज उहाँले के भन्नुभयो अस्ति, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ म भन्नुभयो नि। तपाईँ रवि लामिछानेसँग जोडिनुभन्दा पहिले मुकुल ढकाल भन्ने पात्रलाई चिन्नुहुन्थ्यो? म पनि परिचित थिइनँ। को थिए मुकुल ढकाल? हो, योग्य थिए, पेसाको हिसाबले डाक्टर हुन्, कतै उपचार गरेर बस्थे होला। कतिजना एमबिबिएस डाक्टरलाई चिन्छौँ हामी? मुकुल ढकालको राजनीतिक सामाजिक व्यक्तित्व कसको बलमा स्थापित भयो, कोसँग जोडिएर स्थापित भयो? अनि आज आफै जुन रुखमा, जुन वृक्षको टुप्पामा आफू बसेको छ, त्यही वृक्षको फेद काट्ने कालिदास चरित्र जस्तो, कालिदासभन्दा पनि यो त महाकालिदास चरित्र हो, किनभने कालिदासले कमसेकम फेद काटेको रुख उसले आफूले रोपेको त थिएन नि, यो त मुकुल ढकालले रोपेको वृक्ष हो।
आफै रोपेर आफै काटे
अनि उहाँले अस्ति एक वर्ष जति अघि टिकाराम यात्रीको एउटा अन्तर्वार्ता, जसमा उहाँको सशक्त आलोचना भएको थियो, टिकाराम यात्रीले लिएको त्यो अन्तर्वार्तामा मुकुल ढकालले के भन्नुभएको छ भने, रवि लामिछानेको पार्टी भन्छन् यसलाई, लोकतन्त्रमा यस्तो पनि त पार्टी हुन पाउँछ नि भनेर उहाँले आफै भन्नुभएको छ। त्यति बेला उहाँ आफू अनुकूल हुन्जेल रवि लामिछानेको प्रतिरक्षा गर्ने, आफू अनुकूल हुन्जेल रवि लामिछाने पनि ठिक, डिपी अर्याल पनि ठिक, पार्टी पनि ठिक, आफू शक्ति सम्पन्न हुन्जेल सबै ठिक।
त्यो राइट।
अनि अलिकति आफ्नो आलोचना हुने बित्तिकै पार्टी नै सिद्ध्याउनलाई लाग्ने, यो त जता मलको उतै ढल्को हुने जस्तो निम्सरो चरित्र भएन र?
उनले जसरी जस्तो रवि क्लबबाट बाहिरिएँ भन्नुभएको छ होइन, म पनि जान्न भन्ने खालको उहाँको सङ्केत छ। तर अर्को कुरा के पनि आछ भने होइन,
उहाँलाई स्थापित गरेको कसले हो त?
बरु हामी त आफ्नो आफ्नो क्षेत्रमा परिचित नै थियौँ। जुन ज्वाला सङ्ग्रौलाको उहाँले नाम लिनुभयो, ज्वाला सङ्ग्रौला सामाजिक रूपमा परिचित हुनुहुन्थ्यो सर। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा पहिले पनि ज्वाला सङ्ग्रौला चर्चित हुनुहुन्थ्यो, उहाँ राप्रपामा हुनुहुन्थ्यो, डेकोरेटेड पोस्टमा हुनुहुन्थ्यो, छोडेर आउनुभएको होइन ज्वाला सङ्ग्रौला।
राप्रपामा हुनुहुन्थ्यो।
अनि म त हिजो पनि म थिएँ त, मेरा शुभचिन्तकहरूको प्रेम स्नेह मैले हिजो पनि आर्जन गरेकै थिएँ। साँच्चै भन्ने हो भने आजको भन्दा बढी थियो। बरु आज म विवादित भएँ पार्टीमा आएर, आफ्नो कम्फर्टेबल जिन्दगी कम्फर्ट जोन छोडेर आएको होइन म राष्ट्र निर्माणको यो अभियानमा जोडिनका लागि। तर उहाँ मुकुल ढकाल, उहाँको सामाजिक व्यक्तित्व कसरी स्थापित भयो? रवि लामिछानेसँग जोडिएर स्थापित भएको होइन। त्यही भएर मैले अघि माकुरा प्रवृत्ति भनेको के, माकुराले के गर्छ अरे भने जसले जन्मायो उसलाई पनि खाइदिन्छ अरे।
यो इलाम हार्नुमा पनि मुकुलको हात छ कि क्या हो? अब त त्यस्तो भन्न थाल्यो नि जनताले।
त्यसो होइन, इलामको निर्वाचनमा हामी पराजित हुनुमा धेरैवटा फ्याक्टरले काम गरेका छन्। शोक बिक्ने समाज हो के यो सहानुभूति बिक्ने समाज हो र स्वाभाविक रूपमा हाम्रो समाजले पुत्रमा पिताको छवि देख्छ।
ओके, अब म अर्को प्रसङ्गमा जान्छु। यो दुईवटा, अब यो तेस्रो प्रसङ्ग चाहिँ के छ भने डिपी अर्यालले आफ्नै पार्टीको लेबीदेखि लिएर पैसा चाहिँ मजाले झ्वाम पारिरहेछन् भन्ने कुरा त्यहाँबाट हिजोको पत्रकार सम्मेलनबाट उहाँले खुलाउनु भयो। कति पैसा खानुभयो डिपी अर्यालले? तपाईँहरू आफ्नो उपसभापतिले पैसा खाँदा पनि ठुलो ठुलो हेरेर बस्नुहुन्छ,
मुकुल ढकाललाई सोध्नुहोस् न कति पैसा उहाँले अपचलन गर्नुभयो र त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर सोध्नुहोस् न उहाँलाई। उहाँ पनि अंशियार हुनु भएन त यदि अपचलन भएको हो भने। पार्टीमा यदि आर्थिक अपचलन भएको थियो भने, यद्यपि म त मान्न तयार छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक क्रियाकलाप 100% पारदर्शी छ। जो कोहीले पनि वनस्थली पार्टी कार्यालयमा पुगेर सूचनाको हक माग्ने अधिकार छ। कुन शीर्षकमा कति आम्दानी भयो, कहाँबाट आयो र कति खर्च भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको अडिट रिपोर्ट हेर्ने, त्यहाँका आर्थिक विवरणहरू हेर्ने जो कोहीलाई पनि अधिकार छ, किनकि जनताले निर्माण गरेको पार्टी हो। तर मानिलिउँ एकैछिनलाई, सपोज साइन्समा एक्स मानौँ भन्छन् नि, हो मानौँ, यदि अपचलन भइरहेको थियो भने महामन्त्रीको हैसियतले मुकुल ढकाल अंशियार हो कि होइन त्यो अपचलनमा? उहाँ पनि भागीदार हो कि होइन? उहाँ के गर्दै हुनुहुन्थ्यो त त्यति बेला?
उहाँको साइन चल्छ त्यहाँ त अझ।
सोध्नुहोस् न उहाँलाई। महामन्त्रीको सिग्नेचर बिना त कोष अदला बदली हुँदैन होला।
त्यो पार्टीमा फेरि कोषाध्यक्ष स्वयं दीपक बोहरा छन्, तर कसरी चाहिँ पैसा यसरी अपचलनको कुरा आयो?
कुनै हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीमा एक रुपियाँ पनि अपचलन भएको छैन। तपाईँले कुनै पनि बेला डिपी अर्याललाई भेटेर, माननीय डिपी अर्याललाई भेटेर अथवा हाम्रो कोषाध्यक्षलाई भेटेर अथवा आर्थिक व्यवस्थापन विभागसँग सम्पर्क राखेर तपाईँले यही मिडिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक विवरण सार्वजनिक गर्न सक्नुहुन्छ।
यो झुटो हो?
यो मिथ्या हो। उहाँलाई अहिले सबै चिज कालो मात्रै लाग्न थालेको छ के। यस्तो
कोबाट परिचालित होला नि त यिनी?
एउटा कविता सम्झिन्छु के कमलजी म। पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नो दृष्टि दोषी। अब उहाँले के भन्नुभयो अस्ति हिजो भन्दा, सभापति मेरो घर आउनु भएन, मेरो घर आउन नहुने पार्टी सभापति भन्नुभयो। ए बाबा, मेरो घर पनि आउनु भएको छैन त पार्टी सभापति, अब म पनि बरबराउन थालौँ मानसिक रोगी जस्तो। उहाँको घरमा कुन चाहिँ त्यस्तो अभूतपूर्व विशेषता छ र उहाँकै घरमा मात्रै छलफल हुन सक्थ्यो? छलफल गर्नुपर्ने भएको भए पार्टी कार्यालय छैन, त्यत्रो पार्टी कार्यालय छ त वनस्थलीमा, गृह मन्त्रालयमा छलफल हुन सक्थ्यो होला, संसदीय दलको कार्यालयमा छलफल हुन सक्थ्यो होला, उहाँकै घरमा छलफल हुनुपर्ने। अनि घरमा छलफल नहुँदा पार्टी लत्याइदिने, सिद्ध्याइदिने, यो पनि कुनै कुरा हो सर?
तपाईँलाई मैले यो प्रश्न यही बिचमा जोडिहालेँ, उहाँ कोहीबाट परिचालित हुनुहुन्छ? यसरी बरबराउने महामन्त्री होइन भन्छन् नि। अनि एउटा समाचार पनि के आयो भने यो बिचमा नेकपा एमालेका एक नेता विष्णु पौडेलसँग चाहिँ पटक पटक भेटेर म केही सांसदहरू लिएर आउँछु, तपाईँको पार्टी नेपालकै ठुलो दल बनाउन तयार छु पनि भन्नुभएको भनेर एउटा शिलापत्र .com लेखेको समाचार पनि आयो। स्रोतले दिएको यो जानकारी भन्दै त्यसरी समाचार आएको छ। के साँच्चै हो?
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि प्रकारको विभाजनको सङ्केत छैन। Nobody is with Mukul Dhakal in this scenario.
एकजना पनि केन्द्रीय सदस्य, एकजना पनि सांसद मुकुल ढकाललाई कारवाही गर्नु हुँदैन भन्ने पक्षमा उभिनु भएन। सबले सर्वसम्मतिले उहाँको असाध्यै निकट मानिएका केन्द्रीय सदस्यहरू जस्तो कि म, हामी पनि उहाँलाई कारवाही गर्नु हुँदैन भनेर उहाँको पक्षमा उभिएनौँ। त्यसकारण मुकुल ढकालसँग कुनै पोलिटिकल ग्राउन्ड पार्टीभित्र बाँकी छैन। त्यसकारण जहाँसम्म उहाँ कतैबाट परिचालित हुनुभयो कि भन्ने तपाईँको प्रश्न छ, म मान्न तयार छैन।
ए परिचालित पनि होइन,
हो कि भन्ने शङ्काको सुविधा लिन सकिन्छ, तर मेरो ब्रह्मले त्यसो भन्दैन।
यत्रो लफडा भइसक्यो, अब कसरी होइन जस्तो लाग्ने त? ल भन्नुहोस् त। अब त तपाईँहरूको पार्टीलाई, तपाईँका पार्टी सभापतिलाई त उहाँले कुनै हालतमा काङ्ग्रेसले अहिले पछिल्लो समय बोकेको विचार बोकिरहेछन्। काङ्ग्रेसकै अब गगन थापाले पटक पटक भनिरहनु भएको थियो सहकारी ठग, सहकारी ठग रवि लामिछाने भनेर। अब अहिले भन्ने अर्को आवाज, यो यही आवाज बोकेर हिँड्ने व्यक्ति भनेकै मुकुल ढकाल भइसके।
होइन, उहाँले बिकेर भन्दा पनि नि उहाँ पैसामा बिक्ने खालको प्राणी होइन, उहाँ स्वार्थमा बिक्नु भएको चाहिँ हुनसक्छ, आफ्नै स्वार्थमा। यति बेला रवि लामिछाने अलि कमजोर छन्, डिफेन्सिभ अवस्थामा छन् उहाँको बुझाइअनुसार, यद्यपि म त्यो मान्न तयार छैन, तर उहाँलाई त्यस्तो लागेको हुनसक्छ। यति बेला रवि लामिछाने कमजोर अवस्थामा छन्, यति बेला म पार्टी कब्जा गर्न सक्छु, पार्टीभित्र कु गर्न सक्छु र म पार्टीको शीर्ष नेता हुन सक्छु भन्ने भ्रमका कारणले उहाँले यसो गरेको हुनसक्छ।
भने अर्को पार्टी निर्माण गर्ने होइन, यही पार्टी कब्जा गर्छु भन्ने उहाँको धारणा छ।
अर्को हजुर अर्को मुकुल ढकालभित्रको कुण्ठा जागेर विस्फोट भएको हुनसक्छ। कुण्ठा के, पार्टीभित्र अन्य अन्य साथीहरूले लाभको पद पाए, सांसद भए, मन्त्री भए, मैले लाभको पद पनि पाइनँ। अन्य अन्य साथीहरू चर्चित भए, रिनाउन्ड भए जनताको माझमा, तर म चर्चित भइनँ, रिनाउन्ड भइनँ भन्ने कुण्ठा विस्फोट भएको पनि हुनसक्छ।
त्यो त उहाँ आफूमा पनि त हुनु पर्यो नि, आफू बाहिर जानु पर्यो, आफ्नो पार्टीको विषयमा बोल्नु पर्यो, उहाँ बोल्न चाहनुहुन्न थियो नि त यो बिचमा,
उहाँ त जहाँ गयो त्यहीँ झडप हुन्थ्यो सर।
हो र?
तपाईँ चरीकोटको प्रशिक्षण कार्यक्रममा सहभागी साथीहरूलाई सोध्नुहोस् न, मुकुल ढकालको व्यवहार कस्तो थियो प्रशिक्षणमा भनेर। तपाईँ पोखरामा हिजो अस्ति समीक्षा यात्रामा जाँदै गर्दाको अन्तर्क्रियामा सहभागी साथीहरूलाई सोध्नुहोस् त, मुकुल ढकाल कसरी प्रस्तुत हुनुभयो भनेर।
के भएको थियो भनिदिनुहोस्, खुलाइदिनुहोस् न, के भएको थियो
यी मेरो पार्टीका नितान्त आन्तरिक विषय हुन्, मैले रिफरेन्स मात्र दिएको हो।
भनिदिनुहोस् न। अब त उहाँ महामन्त्री हुनुहुन्न नि।
यद्यपि उहाँ मेरो संस्थापक महामन्त्री हो, आज पनि मेरो पार्टीको इन्स्टिट्युसनल मेमोरीमा र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासको विषयमा पहिलो महामन्त्री को थियो, यो असाध्यै गरिमामय पार्टीको प्रथम महामन्त्री को थियो भन्दा त मुकुल ढकाल भन्ने हो नि इतिहासले।
चरीकोटमा र मैले सुनेअनुसार चरीकोट र पोखरामा भएको घटना चाहिँ के थियो अरे भने उहाँले आफ्नै कार्यकर्तालाई मुक्का मुख गरी चाहिँ बोल्नु भएको थियो अरे, मुख छाड्नु भएको थियो अरे, गाली गर्नु भएको थियो अरे भन्ने कुरा पनि आएको छ। त्यो सत्य हो?
हेर्नुहोस्, म र मुकुल ढकालमा फरक छ। म आफ्नै पार्टी खुइल्याउने, साथी खुइल्याउने मानसिकताको पात्र होइन। मैले अघि यो घटना किन मात्र मैले उल्लेख गरेको हो भने उहाँको व्यक्तित्व सुरुदेखि नै असाध्यै अनप्रेडिक्टेबल प्रकारको थियो।
तर हो कि होइन
उहाँले कति बेला के गर्नुहुन्छ, के भन्नुहुन्छ भनेर कसैले पनि भविष्यवाणी गर्न सक्दैनथ्यो।
भनेको उहाँको आफ्नो स्वेच्छा जे पनि गर्न सक्नुभयो उहाँले।
उहाँलाई अहम ब्रह्मास्मि भन्ने लाग्छ। उहाँ जतिको विद्वत, वास्तवमा विद्वत हुनुहुन्छ फेरि उहाँमा उर्वर राजनीतिक चेतना छ, तर उहाँलाई म नै पार्टी हुँ, लुई चौधौँले म नै राज्य हुँ भन्थे नि पहिला, हो त्यस्तै म नै पार्टी हुँ, म बाहेक अरू सबै तपसिलका हुन् भन्ने लाग्छ उहाँलाई। अनि पार्टी सभापतिले आफ्नो प्रेमको कारणले उहाँलाई सधैँ प्रश्रय दिइरहनु भयो आजसम्म मुकुल ढकाललाई।
तर तपाईँले यो भन्नु, अब रमेश प्रसाई र ज्वालाका मात्रै अलि बढी नाम आएको हुनाले त्यो प्रसङ्ग तपाईँसँग यो इन्टरभ्यूमा भइहाल्यो। मैले अर्को प्रसङ्ग अन्तिममा जाँदा जाँदै सोध्न चाहेको, जस्तो अब पार्टी सङ्गठन यो यात्रा अगाडि बढ्दै जाँदाखेरि तपाईँले राजीनामा अहिलेसम्म दिनुभएको छैन सरकारबाट राजीनामा नदिनुको कारण प्रचण्ड सरकारलाई एकपटक विश्वासको मत दिउँ कि भन्ने तपाईँको त्यो सोच पनि बन्यो र प्रचण्ड सरकार ढल्दैछ। यस पश्चात फेरि एउटा नयाँ सरकार त पक्कै बन्छ। यदि संविधान संशोधनको आवाज लिएर सरकार भनौँ न नयाँ सरकार आयो भने तपाईँ त्यो संविधान संशोधनमा लाग्नुहुन्छ?
तपाईँलाई सम्झना छ कमलजी, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उपराष्ट्रपति हुने पदेन रूपमा भनेर त हाम्रो चुनावी बाचापत्रमा लेखिएको छ सर, हाम्रो बाचापत्रमा लेखिएको छ।
ए त्यही छ, अनि किन चोरी भयो त यो?
अब उहाँहरूलाई सोध्नुहोस् किन चोरी भयो भनेर।
मिसन 84 त चोर्न पछि पर्नु भएन उहाँहरू, जबकि उहाँहरूको लागि त मिसनै मिसन छ। 30 वर्ष अघिदेखि मिसनै मिसन छन् नि उहाँहरूका, तथापि उहाँहरू मिसन 84 भन्दै चाहिँ यत्रतत्र बरबराइरहनु भएको छ।
यदि संविधान संशोधन हुने भयो भने तपाईँहरू एक चाहिँ हुनुहुन्छ यसको विषयमा।
राष्ट्रको हितमा हुने कुनै पनि एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहन्छ। हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ जसले सत्कर्मको समर्थन र दुष्कर्मलाई खबरदारी गरोस्।
अब तपाईँहरूको आवाज यति बेला संसदमा प्रतिपक्षको भूमिकाबाट हुन्छ दमदार। पहिले सुरुवात जसरी तपाईँहरूको दमदार आवाज सुन्न पाउँथ्यो, त्यो दमदार आवाज त्यहाँका सांसद 22 सांसदबाट सुन्न पाउँछौँ।
पहिलेको भन्दा असाध्यै तीव्र, सशक्त, अध्ययनपूर्ण, तर्कपूर्ण र बुलन्द आवाज उठाउँछौँ।
संविधान संशोधनको कुरामा तपाईँहरूको साथ रहने देखियो भने अब अन्य कुराहरू जस्तो प्रदेश खारेजको कुरा ल्याउनु भएको छ तपाईँको महामन्त्रीले, प्रदेश खारेजमा तपाईँहरूको सहमति हुन्छ? महामन्त्रीको कुरा अब प्रतिवेदनका केही कुराहरू मान्ने भन्ने कुरा पनि छ नि त तपाईँहरूको, यदि रहन सक्छ?
प्रतिवेदनमा भएका सकारात्मक पक्षहरूको विषयमा मन्थन गर्ने भन्ने हाम्रो समझदारी भएको हो। यद्यपि प्रदेश खारेजीको पक्षमा पार्टी उभिने भन्ने कुनै सहमति भएको छैन र उभिनु पनि हुँदैन। प्रदेश संरचनालाई सुधार गरेर अझ बलियो बनाउनु पर्छ। अहिले किन प्रदेशले काम गरेन भने जस्तो लाग्छ, अथवा प्रदेशको काम किन देखिँदैन भने यिनले प्रदेश संरचनालाई पङ्गु बनाए। सङ्घीयता भनेको संसारको उत्कृष्ट चिज हो, तर बाँदरको हातमा नरिवल परेपछि त्यसको औचित्य पुष्टि हुँदैन के। त्यसकारण सङ्घीयतालाई हजुर
अब मन्त्री घटाएर कसैलाई एउटालाई जिम्मेवारी दिनुपर्छ भन्ने तपाईँहरूको धारणा?
हामीले त बाचापत्रमा लेखेकै छौँ त, प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र पालिकाका प्रतिनिधिहरूबाट निर्वाचित प्रदेश परिषद भनेर लेखेकै छौँ त।
त्यति मात्रै चाहियो अब, त्यो बाहेक अब यो अहिले जस्तो खर्चिलो चाहिँ सङ्घीयता छ, त्यो खर्चिलो चाहिँ सङ्घीयता तपाईँहरू पनि मान्नुहुन्न।
हजुर, प्रदेश अथवा सङ्घीयता खारेजी होइन, सुधारको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिन्छ, उभिनुपर्छ।
ओके, भनेपछि यसरी बुझौँ, यदि नेकपा एमाले नेपाली काङ्ग्रेसको यो राष्ट्रिय सहमतिको सरकार भनिएको छ, त्यो सरकारको आधारमा अगाडि बढ्यो भने तपाईँहरू र त्यो सहमति अझ भनौँ न यो अलिकति सङ्घीयताको विषयमा यो सबै संविधान संशोधनको विषयमा कुनै एउटा खाका उहाँहरूले तयार पार्नुभयो भने तपाईँहरू प्रतिपक्षमै रहेर पनि त्यसमा चाहिँ साथ दिनुहुन्छ।
राष्ट्रको हितमा हुने कुनै पनि एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहन्छ।
ओके, अन्तिममा मेरो अन्तिम प्रश्न, पार्टी तपाईँहरूको सरकार अब ढल्दै गर्दा यहाँ मैले जोड्न चाहेको धारा 3 मा सरकार बन्छ कि धारा 2 मा?
हेर्नुहोस्, यो प्रश्न तपाईँले वास्तवमा सोभिता गौतमलाई सोध्नुपर्ने प्रश्न हो, किनभने
त्यो तपाईँ पनि त्यो बौद्धिकता भएको व्यक्ति हो नि त,
उहाँले कानुनको विषयमा असाध्यै धेरै दखल राख्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने नि, अल्पज्ञानम भयङ्करी भन्छन् के, लिटल नलेज is dangerous. त्यसकारण म कानुनको विषयमा असाध्यै लिटल नलेज भएको पात्र हो।
तर सुनेको र पछिल्लो समयको व्याख्याहरूलाई आधार मानेर हेर्दाखेरि चाहिँ के हुन सक्ला?
मेरो विचारमा केपी ओलीलाई कम्फर्टेबल हुने गरी सरकार बन्छ, किनभने उनी असाध्यै धुरन्धर खेलाडी हुन्।
हेर्नु त तपाईँहरूलाई भित्तामा पुर्याइदिनु भयो,
राजनीतिमा ऐँचो पैँचो चलिरहन्छ।
रविलाई लगेर सरकारमा लगेर साइजमा राखेर काम गर्न नदिएर अन्तिममा रविको पार्टी आलोचित बनाएर अनि नयाँ सरकार बनाउने ओलीको एउटा योजना सफल भयो नि त।
त्यस्तो होइन, त्यस्तो होइन। सुन्नुहोस् न, कैलाश सिरोहिया कसको कार्यकालमा पक्राउ परे? कृष्णबहादुर महरा, कालीबहादुर खाम, प्रतीक थापा, नन्दकिशोर पुनका सुपुत्र दिपेश पुन, बेचन झा कसको कार्यकालमा पक्राउ परे? अहिले सरकार किन ढल्यो?
प्रतीक
प्रतीक थापा मैले अघि उल्लेख गरेँ। अहिले सरकार ढल्नु पर्ने परिस्थिति किन आयो? के त्यस्तो इमर्जेन्सी आइलाग्यो र वर्षौंदेखि सिंगौरी खेलिरहेका शेरबहादुर देउवा र केपी ओली अङ्कमाल गर्न थाले? कुन चाहिँ त्यस्तो विपत्ति आइलाग्यो? विपत्ति के आयो भन्दा बेचन झा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो, चेसमा ब्यादा पल्ट्यो, अब रानी घेर्ने तयारी हुँदै थियो। अब यता प्रतीक थापा पक्राउ परे, बादलका सुपुत्र पक्राउ परे, जो प्रचण्ड त्यागेर ओलीको काखमा हुनुहुन्छ आज, अनि अर्को हेडक्वार्टर पनि हल्लियो। दुईटै हेडक्वार्टर हल्लिएको स्वार्थ मिलेपछि यो अपवित्र समीकरण सृजना भयो। हामीलाई काम गर्न नदिएर होइन कि हाम्रो उपस्थितिका कारणले चाहिँ काङ्ग्रेस र एमाले आज मिले।
त्यो बिचमा तपाईँहरूलाई काम गर्न त नदिएका थिए नि त, ओलीले यो फाइल नखोल त्यो फाइल नखोल भनेका थिए अरे, तपाईँका पार्टी सभापतिलाई अलिकति हस्तक्षेप गर्ने स्वभाव चाहिँ उहाँको थियो।
होइन, उहाँले होइन,
जब तपाईँहरूले त्यो हस्तक्षेपलाई इन्कार गरेर जेसुकै होस् भनेर जब फाइल खोल्न थाल्नुभयो, त्यसपछिको यो चाहिँ अवस्था सिर्जित भयो भन्ने कुरा आयो नि प्रतिकूल
रातारात रातारात सरकार ढलेछ, रातारात। 25वटा काण्डको विषयमा आयोग गठन गर्ने पूर्व तयारी भइरहेको बेलामा रातारात सरकार ढल्यो। यसको मूल्याङ्कन नेपाली जनताले गर्छन्।
भनेको तपाईँहरूको जीवनभर सरकारमा गएको थियौँ, हाम्रा गृहमन्त्री हुनुहुन्थ्यो, जब फाइल तयार पारेर त्यो 25वटा आयोग निर्माण गर्न खोज्नु भएको थियो र यो ओली र देउबालाई मन परेन, त्यसपछि सुरु भयो भन्ने हो।
जगजाहेर छ त, मैले दोहोऱ्याइरहनु पर्छ र?
भनेपछि त यो देश खोक्रो बनाउनमा एमाले र काङ्ग्रेसको ठुलो भूमिका रहेछ भन्ने देखियो।
त्यसैले त तिनलाई विस्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो त।
तर तपाईँहरूलाई प्रचण्डको साथ चाहिँ देखियो होइन?
देश बन्दैन भन्ने कुरा सुन्नुहोस् न, देश बन्दैन भन्ने कुरामा म विश्वासै गर्दिनँ, सपनामा पनि पत्याउँदिनँ। यति धेरै सम्भावना भएको देश किन बन्दैन? तर यिनीहरूबाट चाहिँ बन्दैन।
तर प्रचण्डहरूलाई धेरै गाली गर्नुभयो तपाईँहरूले, लास्टमा साथ त प्रचण्डकै पाउनुभयो नि।
होइन, साथ हामीले दियौँ भन्नु बढी युक्तिसङ्गत होला, त्यो पनि प्रचण्डलाई दिएको होइन।
होइन, त्यो त तपाईँहरूले त दियो कि हो।
फेरि हामीलाई प्रचण्डप्रति कुनै प्रेम भाव सद्भाव होइन कि हामी आफ्ना मुद्दाहरूको आधारमा 2079 सालको चुनावपछि पहिलो सत्ता समीकरण बन्दा जुन सहमतिको आधारमा बनेको थियो त्यही सहमति बिउजेर त्यही समीकरण फेरि फर्किने अवस्था सृजना भएपछि हामी सरकारमा गएका हौँ।
मैले यहाँ किन भनेको भने एउटा प्रतीक समात्दा, सुन्नुहोस्, प्रतीक र एउटा बेचन समात्दा सरकार ढालियो, जो चाहिँ एउटा नेताको छोरा र एकजना माफिया समातिँदा, तर पार्टीको उपाध्यक्ष समात्दा पनि यो गति चाहिँ नछोड्नु है रविजी भनेर प्रचण्ड लाग्नुभयो।
हाम्रो लागि ओली फेरि पनि हजुर हजुर ढल्यो हजुर
यहाँ त तपाईँलाई प्रचण्डले साथ दिएको होइन र भने, नत्र त त्यति बेलामा जसरी महरा समातिने बित्तिकै सरकार ढल्नुपर्ने होइन र।
होइन होइन, सायद प्रचण्डलाई पनि आफ्नो अन्तिम कार्यकाल ऐतिहासिक बनाउने उत्कण्ठा जागेको हुनसक्छ।
यो अहिलेसम्मको प्रधानमन्त्री कार्यकालमा प्रचण्डले गरेको काम चाहिँ यो पटकको सबभन्दा राम्रो हो, यो 20 महिनाको अवधिमा यसलाई मान्न सक्यो।
मिश्रित हो, सबभन्दा राम्रो होइन।
होइन, फाइल खोल्ने त पहिलो प्रधानमन्त्री त भए।
स्वाभाविक रूपमा प्रधानमन्त्री यो वेस्टमिन्स्टर सिस्टममा प्रमुख भएको हिसाबले, कार्यकारी प्रमुख भएको हिसाबले श्रेय प्रधानमन्त्रीलाई पनि जान्छ।
ओके, हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।